नमस्कार, कार्यक्रम हाम्रो बजारमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सुनिता राई। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो बजार रेडियो खबरपालिका 88.7 मेगाहर्ज र रेडियो लालीगुराँस 105.2 मेगाहर्ज तथा हाम्रो विभिन्न डिजिटल प्लेटफर्महरूबाट एकैसाथ सुन्न अनि हेर्न सक्नुहुनेछ। हाम्रो स्थानीय उत्पादन, सेवा, व्यापार र उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यले हामी हरेक हप्ताको सोमबार र शुक्रबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म यहाँहरू सामु उपस्थित हुनेछौँ। हाम्रो बजारको अहिलेको स्थिति कस्तो छ, हाम्रो स्थानीय उत्पादन र सेवाको बजारीकरण कसरी हुँदैछ र यस्ता विभिन्न व्यवसायमा आउनका निम्ति हाम्रा भावी पुस्ताहरूले के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हाम्रो बजार कार्यक्रममा आज हामीसँग हुनुहुन्छ धनकुटा 7 मदन चोक पत्रकार महासंघ माथिबाट रहेको रोजी रोमी फेन्सी पसलका प्रोप्राइटर रेश्मी डंगोल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हार्दिक स्वागत छ।
नमस्कार हजुरलाई पनि।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
हजुर सन्चै आरामै छु।
हजुरको आजभोलि दैनिकी कसरी बितिरहेछ?
हजुर आजभोलिको मेरो दैनिकी भनेको चाहिँ हैन, बिहान उठ्ने, एउटा हाम्रो सानोतिनो पसल छ, अनि बिहान उठ्ने, यसो चियासिया खायो, अनि त्यस पछाडि पसल आउने, अनि पसलमा आएर बढार कुढार अब सामानहरू मिलाउने हैन, त्यसरी नै हाम्रो चाहिँ अब दिनचर्या बितिरहेको छ पसल व्यवसायबाटै।
हजुर हजुर हजुर
हजुर
हजुर, एक व्यवसायी भएको नाताले हजुरले आफ्नो व्यवसायको विषयमा बताइदिनुहोस् न। जस्तै हजुरको फेन्सी पसलमा के कस्ता सामग्रीहरू चाहिँ पाइन्छ?
पसलमा चाहिँ हाम्रो अहिले पाइने भनेको चाहिँ जेन्ट्स आइटम हैन, लेडिज आइटमदेखि लिएर बच्चाहरूको आइटम यति पाइन्छ।
हजुर, सबै खालको।
हजुर सबै खालको पाइन्छ।
हजुर हजुर हजुर, एक व्यवसायी हुनुहुन्छ होइन, हजुरले एउटा व्यवसायलाई अगाडि बढाइरहनु भएको छ। त अहिलेको हाम्रो बजारको स्थिति त्यस्तै छ। हाम्रो बजारमा चाहिँ अब बजारमा अलिकति होइन चहलपहल घटेको अथवा व्यवसायमा चाहिँ ह्रास आएको हरेक कुराहरू देखिन्छ। त हजुरको पसलमा, हजुरको व्यवसायमा यो बजारको प्रतिस्पर्धाले कतिको असर पारेको छ?
अब यो व्यवसायमा प्रतिस्पर्धाले त हैन हल्का फुल्का असर त पारि नै हाल्छ हैन, र पनि अब पहिलेको दाँजोमा भन्दा अहिलेको दाँजोमा चाहिँ धेरै प्रभाव चाहिँ पारेको छ। किनभनेदेखि अब धनकुटामा चाहिँ हैन पहिले जस्तो व्यवसाय चाहिँ अब त्यसरी अब फस्टाएर हैन छैन नै भनौँ न।
हजुर
अब हरेक अब व्यवसायहरू चाहिँ अब बढ्दो क्रममा छ भनेदेखि अब हरेक धनकुटाको चाहिँ अब जस्तै अब राजधानीदेखि लिएर हरेक अब के अरे जस्तै अब विभिन्न संस्थाहरूदेखि लिएर हरेक अब उयो के अरे निकायहरू चाहिँ हैन अब सरेर तलतिर जाने क्रममा यसमा पनि प्रभाव चाहिँ पारेको छ। र पनि अब त्यसको साथसाथै अब त्यो प्रभाव त एका पाटोमा भइगयो भनेदेखि अर्को पाटोमा अब हुन्छ नि आफ्नो रेगुलर ग्राहकहरू चाहिँ यो चाहिँ अब हाम्रो रेगुलर भइ नै रहेको छ।
हजुर,
अब जे होस् राम्रै छ।
हजुरहरूले आफ्नो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ। आफ्नो व्यवसायलाई अगाडि बढाइरहने क्रममा चाहिँ हजुरको साथसाथमा घर फ्यामिलीको पनि साथ सपोर्ट छ?
हजुर हाम्रो व्यवसायमा चाहिँ घर फ्यामिलीको पनि साथ सपोर्ट हामी घर फ्यामिली नै मिलेरै गरिरहेको छौँ।
हजुर, हजुरलाई अहिले पसलमा कसले साथ दिइरहनु भएको छ?
हामी चाहिँ अहिले चाहिँ पसलमा चाहिँ मेरो श्रीमान हुनुहुन्छ।
हजुर, हजुरलाई पसलमा चाहिँ यो व्यवसायमा अगाडि बढ्नको लागि श्रीमानज्यूको चाहिँ एकदमै साथ सपोर्ट छ।
हजुर एकदमै।
हजुर, जस्तो कि यो व्यवसायमा अगाडि बढिरहनु हुँदाखेरि धेरै उतार चढावहरू पनि आए होलान् होइन, दुःख पनि भए सुख पनि भए। व्यवसायलाई शून्यबाट माथि लानका निम्ति धेरै सङ्घर्ष पनि गर्नुभयो होला। अब कसरी यो व्यवसायलाई अगाडि बढाउनु भयो, हजुरले अलिकति आफ्नो सङ्घर्षका कथाहरू चाहिँ राम्रा पल नराम्रा पलहरू जति पनि छन् नि हजुरले बताइदिनुहोस् न, समग्रमा बताइदिनुहोस् न।
यो हाम्रो व्यवसायलाई चाहिँ हैन अब कसरी हामीले सुरुवात गऱ्यौँ भन्दाखेरि चाहिँ अब मेरो चाहिँ अब हैन ससुरा बुवा हुनुहुन्थ्यो नारायणबहादुर डंगोल हैन, उहाँले चाहिँ अब पहिला पनि हैन, पहिला पनि उहाँले चाहिँ हो यसरी नै अब पसल जस्तै अब यसरी नै व्यवसाय गर्नुहुन्थ्यो अरे हैन।
हजुर हजुर
अब हामीले त देखेनौँ, हामी पछि आएको मान्छे।
हजुर
अनि उहाँले चाहिँ पहिले नै यो व्यवसाय गर्नुहुन्थ्यो अरे। त्यसलाई पछि अब गएर उहाँले चाहिँ अब हैन अब पछि गएर चाहिँ फेरि अब उहाँ चाहिँ मिस्त्री काम गर्नुहुन्थ्यो, त्यो छोडेर चाहिँ उहाँले चाहिँ अब छोराहरू विदेशमा भए पनि म चाहिँ पहिलेकै कामलाई निरन्तरता दिने जस्तै अब अडान लिएर चाहिँ उहाँले चाहिँ कसरी व्यवसाय सुरु गर्नुभएको थियो भनेदेखि एउटा झोलामा चाहिँ हैन अब सामानहरू ल्याएर अब मदन चोकमा होइन त्यसरी बेच्नुहुन्थ्यो।
हजुर
अनि त्यसरी बेच्दा बेच्दै उहाँले अलिअलि गर्दै अब बोरामा 2-3 बोरा गर्दै ल्याएर त्यसरी जस्तै अब हटिया लानुभयो। अनि त्यस पछाडिदेखि लिएर मदन चोक हुँदै अब पछि पछि अब बर्खाको समयमा चाहिँ अलिक गाह्रो भयो नि त। अनि त्यस पछाडि चाहिँ अब तिरपाल ओढाएर कसरी भन्दा यो पत्रकार महासङ्घमाथि चाहिँ त्यसरी पत्रकार महासङ्घमा चाहिँ होइन सरहरूसँगै समन्वय गरेर यसरी बस्छु भनेर चाहिँ उहाँले बिहिबार बिहिबार चाहिँ हटियाको दिन त्यसरी गर्दा गर्दा गर्दै चाहिँ होइन अनि मेरो ससुरा बाले नै उहाँ सरज्यूहरूलाई चाहिँ कुरा राख्नुभयो कि कसरी भन्दा कि त यो भवन बनाइदिनु होइन सटर, नत्र भएदेखि चाहिँ म आफै बनाउँछु, म भाडामा कटाउँछु भन्दा होइन भनेर उहाँ सरहरूले नै होइन अब त्यसरी सटर बनाएर चाहिँ त्यहाँ चाहिँ ससुरा बुवाबाट नै स्थापना चाहिँ गर्नुभएको थियो होइन।
हजुर हजुर।
अनि त्यो गर्दा गर्दै अगाडि बढाउनु भयो।
व्यवसायलाई अगाडि बढाउनु भएको।
अनि उहाँले चाहिँ त्यो व्यवसाय अगाडि बढाउँदा बढाउँदा चाहिँ होइन अब हामीलाई पनि आउने त्यहाँ होइन बस्ने अब व्यवसाय गर्ने अब जे होस् मौका मिल्यो होइन। अनि त्यस पछाडि अवसर मिल्यो।
हजुर, अवसर मिल्यो।
अनि त्यस पछाडि गर्दा गर्दै अब यो व्यवसाय भनेको चाहिँ हामीले 70 71 सालदेखि लगभग त्यसरी अब झोलामा बोकेर सुरुवात गर्नुभएको व्यवसाय अहिले सटरमा होइन हामीले सुरुवात गऱ्यौँ।
हजुर हजुर
त्यसको साथसाथै अब 4-5 वर्षको लगभगमा हाम्रो चाहिँ बुवा पनि बित्नुभयो।
हजुर
अब बुवा बितिसकेपछि चाहिँ यो व्यवसाय चाहिँ अब हाम्रो बुवाले चाहिँ कसरी भनेदेखि सामान्य तरिकाको सामानहरू मात्रै राखेर बेच्ने गर्नुहुन्थ्यो र पनि एकदम राम्रो व्यापार हुन्थ्यो होइन। त्यति बेलाको समय र अहिलेको समयमा धेरै फरक चाहिँ छ व्यापारमा।
हजुर हजुर
भनेदेखि राम्रो व्यवसाय व्यापार हुन्थ्यो भनेदेखि लिएर त्यस पछाडि बुवा बित्नु भएपछि चाहिँ अब त्यो हामीले होइन 1-1.5 महिना चाहिँ अलिक गाह्रै भयो। त्यस पछाडि अब मेरो चाहिँ श्रीमान पनि विदेशमा हुनुहुन्थ्यो, उहाँ पनि आउनु भएपछि अब यो व्यापारलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर हामी दुईजनाकै साथ सपोर्ट गरेर चाहिँ अहिले हामीले चाहिँ होइन अब यो पसल चाहिँ बढाउने, व्यवसायलाई चाहिँ बढाएर अगाडि लानुपर्छ भन्ने क्रममा चाहिँ हामीले लोन पनि लिएर होइन यो व्यवसाय चाहिँ अगाडि बढाएर अब चलाइरहेको छौँ। जे होस् राम्रै छ। अब यही व्यापार व्यवसायबाट नै अब घर परिवारदेखि लिएर हरेक कुरामा भनौँ न यही व्यवसायबाट नै अब टारिएको छ भनेदेखि अब जुन हामीले लिएको लोनहरू पनि यही व्यवसायबाटै हामीले चाहिँ तिर्नको लागि पनि अब जे होस् भइरहेको छ, अघि बढिरहेको छ, राम्रो छ।
हजुर। जस्तै हजुरहरूले लोन लिएर बढाउनु भयो व्यवसायलाई होइन, व्यवसायलाई बढाए सँगसँगै आम्दान पनि राम्रो भयो, लोन पनि तिरिरहनु भएको छ, घर खर्च टारिरहनु भएको छ, आफ्नो आवश्यकता सबै कुरा राम्रो छ, व्यवसायमा लागिसके पछाडि एकदमै राम्रो छ।
हजुर
यो व्यवसायमा अगाडि बढ्नु हुँदाखेरि भएका कुराहरू जसरी सुरुवात गर्नुभयो, हजुरले बताउनु हुँदाखेरि चाहिँ यो व्यवसाय चाहिँ फ्यामिली बिजनेस रहेछ होइन।
हजुर राम्रो छ। हजुर।
ससुराबाट सुरुवात गर्नुभएको व्यवसायलाई चाहिँ आज हजुरहरूले नै त्यसैलाई अगाडि बढाइरहनु भएको छ। बजारको स्थिति अवस्था जस्तो भए तापनि निरन्तरता दिइरहनु भएको छ। त हजुरले अन्य व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै एउटै क्षेत्रमा एउटै व्यवसायमा लागि पर्दाखेरि सङ्घर्ष गर्दै अगाडि बढ्दा सफल भइन्छ भन्ने कुरा चाहिँ हजुरको मनमा लागेको कुरा बताइदिनुहोस् न।
व्यवसाय भनेको चाहिँ हरेक व्यवसाय हुन्छ। अब यो के अरे कपडा पसल मात्रै नभएर होइन हरेक अब आफ्नो आफ्नो व्यवसाय हुन्छ नि त। यो व्यवसाय चाहिँ जुन व्यवसाय चाहिँ आफूले होइन निरन्तरता दिएर चाहिँ गरिएको छ त्यसलाई चाहिँ अब होइन यो व्यवसाय गरेँ मैले, यो चाहिँ भएन, यसलाई चाहिँ छोडेर फेरि अर्को गर्छु भनेर दसतिर हात लगाउनु भन्दा चाहिँ होइन जुन व्यवसाय आफूले गरिएको थियो त्यो व्यवसायलाई चाहिँ निरन्तरता दिएर अब घाटा नाफा भनेको त अब होइन कहिले अब व्यवसायमा भइहाल्छ, तर आज घाटा भयो भनेर चाहिँ अब व्यवसाय नै नगर्ने भनेर हरेस नखाई चाहिँ होइन आज नभई भोलि हुन्छ भनेर चाहिँ होइन एकदम त्यही व्यवसायलाई नै निरन्तरता दिएर चाहिँ हामी पनि अघि बढ्यौँ भनेदेखि चाहिँ होइन रेगुलर त्यही व्यवसायमै ध्यान दिएर अघि बढ्यो भने चाहिँ होइन जे होस् राम्रो हुन्छ, सफल पनि भइन्छ होइन, राम्रो भइ पनि रहेको छ।
हजुर, व्यवसायमा भइहाल्छ। हजुर, सफल भइन्छ। हजुर, अब जस्तै हजुर एक व्यवसायी हुनुहुन्छ, व्यवसायलाई अगाडि बढाइरहनु भएको छ होइन।
हजुर
व्यवसायलाई अगाडि बढाउने क्रममा पसलमा आफूलाई कहिले यसो स्टाफको जरुरत छ भन्ने जस्तो कहिले हजुरलाई महसुस भयो अथवा राख्नुभएको छ स्टाफहरू?
हजुर, अहिलेसम्म चाहिँ होइन हामीले चाहिँ हामी अब दुईजनै होइन हाम्रो फ्यामिली नै भएकोले गर्दाखेरि हाम्रो व्यवसायमा चाहिँ हामीले अब होइन स्टाफ राख्नु परेको छैन, किनभने हामी दुवैजना नै मिलेर गरिरहेको छौँ होइन।
हजुर हजुर हजुर
अब जस्तै अब धेरै अब जस्तै अब व्यापार व्यवसायमा चाहिँ धेरै मान्छेको चाप हुने भनेको चाहिँ अब जस्तै चाडबाडको बेला होइन, त्यो समयमा पनि हामी चाहिँ कस्तो भन्दाखेरि ट्याक्क हामी अब श्रीमान श्रीमती दुईजना भइहाल्यौँ, अनि त्यस पछाडि अब छुट्टीको समयमा अब छोरीहरूले पनि सघाउने भएकोले गर्दा अहिले चाहिँ अब होइन हाम्रोलाई चाहिँ स्टाफको चाहिँ जरुरत छैन होइन, हामीले त्यसो चाहिँ गरेको छैनौँ।
हजुर हजुर
अब बिस्तारै होइन अब समय अब परिस्थिति अनुसार त्यसरी नै व्यवसाय अब बढाइँदै गइयो भने होइन, व्यवसाय राम्रो फस्टाउँदै गएर त्यस्तै परिस्थिति आयो भने चाहिँ हामीले स्टाफ पनि राखेर व्यापार व्यवसायलाई अगाडि बढाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर।
त्यस्तै छ अहिले चाहिँ।
हजुरले आफ्नो व्यवसायलाई अगाडि बढाउने क्रममा चाहिँ होइन, अब जस्तै फ्यामिली बिजनेसलाई अगाडि बढाउनु भयो, घर फ्यामिलीको साथ सपोर्ट भयो, घर फ्यामिलीको साथ सपोर्टमा आज एक सफल व्यवसायी भन्दा फरक नपर्ला। जस्तै अब यो पछिल्लो समयमा देशको स्थिति त्यस्तै छ, हाम्रो बजारको स्थिति त्यस्तै छ होइन।
हजुर
अब कति व्यक्तिहरू चाहिँ एउटा व्यवसाय सुरुवात गर्ने, अलिकति घाटा नाफा भइसकेपछि त्यसलाई छोड्ने, अर्को कुरामा हात हाल्नेदेखि लिएर सबै कुरा छोडेर अब वैदेशिक रोजगारमा जाने, यो विभिन्न कुराहरू छन् होइन। त आफ्नै ठाउँमा बसेर पनि केही गर्न सकिन्छ भन्ने एक खालको सन्देशमूलक तपाईँको आफ्नो भनाइ राखिदिनुहोस् न।
हुन्छ, धन्यवाद होइन। यो चाहिँ कस्तो भनेदेखि होइन, अब हामी चाहिँ यो वैदेशिक रोजगार चाहिँ कस्तो लाग्छ भने मलाईदेखि हुन त मेरो श्रीमान पनि पहिले वैदेशिक रोजगारबाटै नै फर्किनु भएको हो होइन।
हजुर
यो वैदेशिक रोजगार भनेको चाहिँ कस्तो रहेछ भने अब कमाइ नहुने होइन, राम्रो कम्पनी पर्दा कमाइ चाहिँ हुने होइन, तर त्यहाँ गएर बसुन्जेल र गरुन्जेलको लागि मात्रै रहेछ।
हजुर
जसरी भए पनि फर्केर आउने त आफ्नै देश हो होइन।
हजुर,
आफ्नो देशमा आइसकेपछि चाहिँ अब आफ्नो बल हुन्जेल तागत हुन्जेल चाहिँ अर्काको देशमा श्रम गर्यो होइन। अनि अब बल र तागतै सकेपछि फर्केर आएपछि चाहिँ अब हुन्जेल चाहिँ खायो, नहुँदा चाहिँ के गर्ने? त्योभन्दा पनि मलाई चाहिँ होइन आफ्नै देशमा बसेर चाहिँ होइन अब केही गरेर होइन अब घर परिवारसँग होइन रमाएर बसेर आफ्नै अब घर परिवारमा केही गरेर आफ्नै अब बजारमा होइन व्यवसाय हुन्छ कि के, अब कुखुरा पालन हरेक हुन्छ नि त होइन, त्यो गरेर चाहिँ आफ्नै देशमा रमाउन चाहिँ एकदम औचित्य पनि लाग्यो र राम्रो पनि हुन्छ।
राम्रो पनि हुन्छ। हजुर,
हजुर।
धन्यवाद छ। आज हाम्रो बजार कार्यक्रमको हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। अहिलेको हाम्रो बजारको अवस्था हेर्दाखेरि होइन अब दयनीय नै छ। त हाम्रो बजारलाई चाहिँ कसरी सुधार्न सकिन्छ भन्ने कुरा चाहिँ हजुरले आफ्नो मनको कुरा राखिदिनुहोस् न। यस्तो भइदिएको भए चाहिँ हाम्रो बजारमा होइन केही न केही राम्रो बन्थ्यो भन्ने खालको हुन्छ नि। अब जस्तै यो पछिल्लो समयमा हाम्रो बजारको स्थिति त्यस्तै छ नि त, यस्तो गरेदेखि हुन्थ्यो भन्ने खालको आफ्नो भनाइ, आफ्नो मनको कुरा राखिदिनुहोस् न।
मलाई चाहिँ होइन यो अब आफ्नो जस्तै अब यो धनकुटा बजार चाहिँ कस्तो भइदिए हुन्थ्यो भन्ने लागेको छ भनेदेखि चाहिँ अब कस्तो भन्दाखेरि यो अब व्यवसाय नहुने ठाउँ होइन, हुने ठाउँ नै हो, राम्रै हो होइन, हरेक अब उत्पादन पनि भएकै ठाउँ हो होइन। अनि अब अर्को एक चाहिँ के भन्दा अब यो सबैभन्दा अब असहज भएको चाहिँ बजारको व्यवस्थापन पनि अलिक राम्रो छैन।
हजुर
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब पार्किङ ठाउँ पनि छैन क्या धनकुटा बजारमा चाहिँ।
हजुर हजुर
अब ट्याक्क एउटा ठुलो गाडी आयो भनेदेखि चाहिँ साइड लाग्ने मान्छेहरूलाई साइड लाग्ने ठाउँ पनि छैन। मेरो विचारमा चाहिँ यो धनकुटा बजार चाहिँ अलिक फराकिलो होइन, दुईतिरको अब बाटोलाई चाहिँ अलिक फराकिलो बनाएर राम्रो होइन, अब पार्किङ उयो के अरे अब स्थलहरू पनि भएदेखि अझै राम्रो हुन्थ्योदेखि लिएर बजार व्यवस्थापन पनि अझै राम्रो भए हुन्थ्यो भन्ने चाहिँ मेरो विचार धारणा चाहिँ यो चाहिँ एकदम ममा चाहिँ लागेको छ।
हजुर। हजुर, हस्, धन्यवाद। हजुरले आफ्नो व्यवसायको विषयमा बताउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको जीवन कथा, व्यवसायमा लागि पर्दा आइपरेका दुःख र सुखको कथा चाहिँ सम्पूर्णले सुनेर हरेकलाई प्रेरणा मिल्नेछ। यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो बहुमूल्य समय दिनुभयो। हस् त, नमस्कार।
हस्, हजुरलाई पनि धन्यवाद।
हस् त, आजको हाम्रो बजार कार्यक्रम यहीँ सकिन्छ। हामी पुनः हरेक हप्ताको सोमबार र शुक्रबार यही समयमा अन्य उद्यमीहरूको सफलताको कथा लिएर उपस्थित हुनेछौँ। हाम्रो बजार कार्यक्रमलाई तयार गर्नका निम्ति सहयोग गर्नुहुने खबरपालिका मिडिया नेटवर्क प्रालीका सम्पूर्ण टोलीलाई हार्दिक धन्यवाद र हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। हस्त, नमस्कार।